त्यो एरेन्ज म्यारिजवाला मलाई यही हो जस्तो लागिरहेको थियो, हो रहेछ।
ए, तिमीले पनि टक्क लगाएर केस हानिसकेको?
अँ, भनेको थिएँ त मैले, धुन सुन्ने बित्तिकै भन्थेँ। आउनु त मेरो आवाज आएन होला त्यसपछि।
गाना गाउन आउँदैन क्या, आवाज अटोमेटिक बन्द हुन्छ।
हो रहेछ। अनि त्यो हजुर ठ्याक्क त्यो अगाडिको म्युजिक बज्ने बित्तिकै मलाई यही हो जस्तो लागिरहेको थियो भनिरहेको थिएँ क्या मैले।
अनि के छ त अरू? अनि कफी सफी खाइयो त?
खाइयो खाइयो, कफी दिनदिनै खाइन्छ।
कफी, तिमी कफी मनपर्छ?
ठिकै, त्यस्तो धेरै मन पर्दैन।
कफी खायो भने निन्द्रा हराउँछ हो?
हो, तर मलाई त झन् निद्रा लाग्छ।
तिम्रो चाहिँ के सिस्टमले उल्टो काम गर्छ कि कफी नै निन्द्रा लाग्ने खान्छ?
नयाँ नयाँ मान्छेहरूले रातिमा कफी खाँदैन नि त, निद्रा लाग्दैन भनेर। तर म चाहिँ जहिले रातिमै खान्छु क्या, बानी हो।
हजुर। अनि सुत्छौ मजाले?
अँ, सुत्छु मजाले।
ग्यास्ट्रिक हुँदैन? पेट पोल्दैन?
कफीले ग्यास्ट्रिक हुन्छ? क्याफिन धेरै हुन्छ कफीले चाहिँ क्याफिन धेरै हुन्छ शरीरमा, त्यस्तो उस्तो हुँदैन।
कसै कसैलाई हुन्छ अरे, पेट पोल्छ कि भनेर नि।
पोल्दैन, त्यस्तो हुँदैन। थोरै पिरो चिज हो पेट पोल्नलाई।
होइन, मलाई त कफीले कस्तो गाह्रो बनाउँछ नि, म त खानै सक्दैन।
बिरालो गएको भएर होला नि त।
होइन, बरु त्यो बिरालोले चाहिँ बरु राम्रो गर्ला, तर नर्मली कफीहरू हुन्छ नि, त्यसले राम्रो गरे छैन कि मलाई। पहिला मैले कफी खान्थेँ, कफी धेरै खाएर चाहिँ बढ्यो कि मेरो एसिड बढ्यो कि पेटमा। डक्टरले भने कफी कम गर्नु पऱ्यो सुरेश सर भन्नुभयो।
गर्नु पर्यो।
हल्का रेस्पेक्ट गरेर आफूले बनाएर भनेको छु।
आफूले बनाएको त हो नि भन्ने सबै।
अनि मैले नि हस् हुन्छ भन्थेँ, त्यहाँबाट छोडिदिएँ कफी सफी मैले। के हो आमा आमा, लाइभ सेयर गरेको जेन्जीले आमा कता सेन्ड गरेको?
हेलो हेलो,
जेन्जी भन्ने आइडीले त पुरै बालेनलाई सेयर गरेको छ लाइभ।
हुन पायो।
म जेन्जी हो भनेर।
भोटकेमा जेन्जीमा हमारी अधुरी कहानी गाउन लगाऊ अरे।
आमा, रोयो भने होला नि फेरि तिमी एक्सलाई सम्झेर पुरै तिम्रो एक्स।
म त सम्झिन चाहदिनँ कसैलाई पनि।
जिन्दगीमा तिमीलाई लभ भएको छ? तिम्रो ट्रु लभ तिमीले गरेको छौ जिन्दगीमा?
छैन।
कहिले तिमीलाई त्यस्तो फिल भएको छ?
जतिचोटि फिल भयो नि, अगाडिको मान्छेले चकनाचुर पारेर गयो भने त के गर्ने?
होइन, फिल भएको छ कि छैन? जस्ट धोका पायो होला तिम्रो आफ्नो ठाउँमा, तर तिमीले कहिले त्यो लभ फिल गरेको छौ जिन्दगीमा?
गरेछु एकचोटि।
एकचोटि गरेको छौ भनेपछि राम्रो हो।
उताबाट चाहिँ राम्रो भएन, त्यसपछि चाहिँ मैले फिल गर्नै चाहिनँ कहिले।
ओके, अनि उताबाट चाहिँ उताको चाहिँ उतै के उतै सेटल भयो त सदाको लागि?
बिहा पनि भइसक्यो सधैँको लागि।
ए ल ठिक छ, त्यो पनि राम्रो हो। यदि उसको बिहा नभएको भए के तपाईँ प्रतीक्षामा बस्नुहुन्थ्यो?
त्यो कुरा नगरौँ।
होइन, जे होस् हल्का हिन्ट दिनु न।
लाइक कसरी भनौँ, पागल हो तिमी भन्छ होला मलाई मान्छेहरूले।
होइन, पागल यही त हो नि, पागलपनको दोस्रो नाम माया हो रे के।
उहाँ अब मैले थाहा पाइनँ, पाउन त एक वर्षमा कहिले थाहा पाइनँ, तर उहाँ अलरेडी विवाहित हुनुहुँदो रहेछ।
Oh shit.
Shit, shit.
यो त अति भयो यार गाइस,
त्यही भयो।
अलि नै यो त अति भयो यार, यस्तो चाहिँ नगरौँ गाइस है।
अब यार, यस्तो अरूको फिलिङ्ससँग नखेलौँ है गाइस।
आफू जे हो त्यो चाहिँ भन्नुपर्छ कि, आफू जे हो त्यो चाहिँ भन्नुपर्छ सम्बन्धित मान्छेलाई। अरूको फिलिङ्ससँग खेल्नु तपाईँलाई कुनै अधिकार छैन।
हो, छैन छैन, जेल हालिदिन्छु मैले, केस हालिदिन्छु।
हालिदियो हालिदियो, त्यो चाहिँ होइन, पुरै सक्यो क्या अब।
के सक्यो, leave this topic.
Leave this topic ल गाइस।
इग्नोर गरेकोमा धन्यवाद। गरे छैन।
के हो, कसले इग्नोर गर्यो?
खै, मैले इग्नोर गरेकोमा धन्यवाद भने।
ओ छोरा मान्छेहरू राम्रोसँग सुन्नुहोस् है, त्यस्तो चाहिँ नगरौँ ल तपाईँहरू यार, के यार।
Let it be go.
अनि तपाईँको काम कस्तो चलिरहेछ त? अनि
काम त रमाइलो चलिरहेछ।
रमाइलो छ नि? के समस्या छ भने मलाई यसो खबर गर्नुहोस् है।
रमाइलो छ, रमाइलो।
खबर गर्नुहोस्, केही गर्न नसके पनि म चाहिँ अब के गर्दिनँ। डबलमा गाइस, डबलमा डबलमा।
के गर्न नसके पनि केही गर्दिनँ। तिमी के हो र, छोरा होइन? अँ, छोरा हो म। म के जस्तो देखिन्छु?
होइन, छोरी नै हो। एकछिन म यसो हेरेँ क्या।
एकछिन हेर्नै पर्थ्यो।
छोरी नै हो गाइस।
हजुर नि कन्फ्युजनमा हुनुहुन्थ्यो र एकछिन हेर्नुभएको।
होइन, त्यो कमेन्ट आएपछि म एकछिन सोच्न बाध्य भएँ। अनि म यस्तो सोचेर यसो हेरेको।
कमेन्ट गर्ने मान्छे अलि
अलि
कस दिन्छु मैले गएर धरो।
पेचकस दिनुपर्छ। सबैले किप ट्यापिङ गाइस। सबैले टपको आइडीलाई फलो गरौँ साथीहरू सबैले है। हाम्रो यो जीवन सरलाई पनि फलो गरौँ। अनि हाम्रो उहाँलाई पनि फलो गरिदिनु रे।
मलाई पनि फलो गरौँ, मलाई पनि।
के के आइडी हो यो? टिबेटन आइडी। ल, फलो, अम्बिकाजीलाई पनि फलो गरौँ। उहाँले केही गर्न नसके पनि उहाँले तपाईँहरूलाई कफी चाहिँ मिठो खुवाउनुहुन्छ।
हो।
आदर्श होटेल होइन, आदर्श ब्याङ्क्वेटतिर जानुहोस् तपाईँहरू।
को आदर्श?
के हो अरे रेस्टुरेन्टको नाम?
जे पाइ त्यही हो नि। सिद्धार्थ।
ए सिद्धार्थ, एउटै एउटै टाइपको छ नि त, आदर्श सिद्धार्थ।
तिनीवटा छैन, तिनीवटै छ।
सिद्धार्थ होइन?
हो।
सिद्धार्थतिर जानुहोस् अनि कफी सफी खानुहोस्। उहाँको नाम लिनु, डिस्काउन्ट तपाईँलाई 50-60%सम्म आउन सक्छ होइन?
हो।
60%सम्म उहाँको नाम लिनु।
काठमाडौँमा पनि छ है हाम्रो सिद्धार्थ चाहिँ, बौद्ध र तिनकुने।
बौद्ध र तिनको त्यसमा सिद्धार्थ के छ cafe, cafeteria area Siddhartha.
S cafe Siddhartha.
S cafe Siddhartha. एकचोटि गुगलमा हेरिदिउँ ल guys. Cafe CAFF।
CAFE cafe छ कि कटेज छ खै, हेर्न पर्छ मैले पनि।
सिद्धार्थ।
काठमाडौँको बारेमा चाहिँ मलाई राम्रोसँग थाहा छैन।
हेर्नु, कहिले कहिले जानु पर्ला यसो। एस क्याफे महाराजगञ्जमा रहेछ। एस क्याफे काठमाडौँ छैन।
छ क्या।
तिनकुनेमा रहेछ ल।
तिनकुनेमा छ एउटा, एउटा बौद्धमा छ क्या। कटेज हान्नु न।
कटेज पनि हो।